प्रेरणाको स्रोत चाहिँ मेन कुरो कस्तो छ भने अब कतिपय कुराहरू अब यो भित्रबाटै आफ्नो आत्माबाट चाहिँ यो चाहिँ आफ्नो आउनुपर्ने कुराहरू छन् कि। जस्तै मान्छे त मानव भएर जन्मिसकेपछि त स्वाभाविक गुण हुन्छ कि एउटा आध्यात्मिक बन्ने भन्ने। जस्तै मान्छेलाई कहिले पनि प्रेरणा भन्दा पनि हाम्रो प्रेरणा त हामीले अब एउटा समाजबाट अथवा कुनै त्यस्तै ठाउँबाट प्रेरणा आयो होला, तर मेरो विशेष गरी मलाई चाहिँ के छ मेरो प्रेरणा चाहिँ के हो भने यो संसार अब पृथ्वी जस्तै मानौँ अब भौतिक एउटा वैज्ञानिकहरूले प्लस राजनीतिज्ञहरूले चाहिँ मैले यो विकास गरेँ त्यो विकास गरेँ भन्छन्, तर चाहिँ मलाई चाहिँ किन चाहिँ यो पृथ्वी मजाले घुमिया छ, सूर्य उदाएको छ, चन्द्रमा देखिया छन्, हजुरको चाहिँ यो हावा चलिरहेछ, अटोमेटिकली अब चाहिँ बर्खामा पानी पर्छ, जाडो सिजनमा जाडो हुन्छ होइन, अनि हजुरको चाहिँ नि धेरै प्रक्रिया छ नि हाम्रो प्राकृतिकका, यो प्रकृति त्यसै त चले छैन होला, यो प्रकृति पनि चलाइएको छ कि जस्तो मलाई आफूलाई एउटा चाहिँ अनुभूति भयो। अनि त्यहाँपछि चाहिँ नि मैले चाहिँ त्यो ठाउँ खोज्दै गएको थिएँ, खोज्दै जाँदा ठ्याक्क चाहिँ गुरुहरूसँग सद्गुरुहरूसँग भेट भयो र उहाँहरूको मार्गदर्शनमा चाहिँ म अहिले आध्यात्मिक जीवनलाई अगाडि बढाउने अभ्यास गरिरहेको छु। अझै पनि म कच्चा छु, म त्यति परिपक्वता म भएको छैन। भोलिका दिनमा अब भगवान्को कृपा, अब हजुर गुरुहरूको कृपा भयो भने त त्यो ठाउँमा जान सकौँला, तैपनि अहिले म अभ्यासरत छु, एउटा विद्यार्थीको रूपमा छु। म अहिले चाहिँ 2-3 क्लासमा पढेको विद्यार्थी हो, जस्तै अब आध्यात्मिकको लेभलमा हिसाब गर्दा। त्यस कारणले गर्दाखेरि प्रेरणा चाहिँ मलाई चाहिँ यो केही न केही छ शक्ति समाजबाट, यो प्रकृतिबाट, अनि आफ्ना विभिन्न किसिमका हजुरको चाहिँ नि अब भनौँ न आफ्ना कर्मका विभिन्न किसिमका क्रिया प्रतिक्रियाहरूसित किन यो आफूलाई चाहिँ मैले किन खोज्न सक्दिनँ, किन हाम्रा हजुरबा हजुरआमाले घर अगाडि तुलसी राख्नुभयो, किन बिहान बेलुका पूजा गर्नुहुन्छ, किन चाहिँ मन्दिर चाहिँ गएर हामीले प्रार्थना गरिरहेका छौँ, यसको मूल जड तत्त्व के हो त, यसलाई खोज्नुपर्ने, यसलाई हामीले चाहिँ यो गरिरहेका छौँ तर यो बुझेर गरेका छौँ कि नबुझिकन गरेछौँ भनेर त्यो एउटा जिज्ञासा आफैमा उत्पादन भयो र त्यो चाहिँ म चाहिँ यसरी चाहिँ लागेँ।
समाजबाटै आयो र यतातिर लाग्नुभयो। मैले यो धर्म धेरै छ, क्रिस्चियन धर्म छ, हिन्दू धर्म छ, भगवान पनि धेरै छन्, मुस्लिम धर्म छ, बौद्ध धर्म छ, इसाई धर्म धेरै छन्, तर तपाईँले यही धर्ममा त्यो हिन्दू धर्मको यो ओमकारभित्रको एउटा यही हरे कृष्णमा लाग्नुको अर्थ र अन्य धर्मलाई यसले कसरी हेर्छ?
यसो धर्म त एउटै छ मेरो बुझाइमा। अब धर्महरूले भन्नु भने धर्म एउटै हो, धर्म फरकै छैन। हजुरको चाहिँ नि अब आफ्नो मान्छेले एउटा देश अनुसार, एउटा परिस्थिति अनुसार, एउटा आफ्नो देशकाल परिस्थिति अनुसार चाहिँ आफ्नो एउटा कुनै होला नि त सम्प्रदायको हिसाबले, एउटा चाहिँ समूहको हिसाबले चाहिँ अब धर्मलाई चाहिँ अगाडि चाहिँ नाम जोड्नु भएको छ। अब त्यो कुरा मैले त्यति धेरै विज्ञताको अब एउटा चाहिँ विद्या एउटा विज्ञको हिसाबले चाहिँ मैले भन्न नसकौँला, तर धर्मको अर्थ एउटै हो। धर्म भनेको भगवान्सँग, ईश्वरसँग, परमात्मासँग हामी उहाँको चाहिँ नियम कानुनलाई पालना गर्नुलाई चाहिँ धर्म भनिन्छ वास्तवमा भन्दाखेरि। अब मुसलमान धर्म मान्नेले नि अल्लाहले दिएको निर्देशनलाई पालना गर्नुपर्छ भन्छ, जहाँसम्म मैले बुझेसम्म है, म त्यति ज्ञात त छैन। अब क्रिस्चियनले पनि अब क्राइस्ट चाहिँ ले पनि उहाँले एउटा माथि जिसस क्राइस्टले पनि माथि एउटा भगवान् हुनुहुन्छ, म भगवान्को एउटा छोरा हो, म उहाँको सन्देश दिन यहाँ आएको हो, तिमीहरूले चाहिँ नि एउटा शान्तिको मार्ग, एउटा चाहिँ समाजमा चाहिँ एउटा अनुशासनको मार्गलाई अपनाऊ, जीव हत्या नगर भनेर चाहिँ जुन किसिमको मार्ग दिनुभएको छ त्यो मार्ग पनि सही जस्तो लाग्छ। र उहाँ धर्म मान्नेहरूले अब अनुयायीहरूले अब कसरी उहाँहरूले पालना गर्नुहुन्छ त्यो उहाँहरूको विषयको कुरा हुन्छ। अब क्रिस्चियन र मुसलमानको ले पुकार्ने र यो हिन्दू सनातन धर्मले पुकार्ने र जुन जुन छन् विधाहरू त्योले पुकार्ने चाहिँ हजुरको चाहिँ नि भगवान् चाहिँ ईश्वर चाहिँ एउटा अर्थ र पुकारेको चाहिँ ठाउँ एउटै हो, तर चाहिँ फरक फरक तरिकाबाट आफ्नो विचारबाट चाहिँ उहाँहरूले पालना गर्नुभएको छ। अन्त्यमा चाहिँ पालना गर्नुपर्ने चाहिँ परम सत्य भनेकै अब चाहिँ हजुरको चाहिँ नि भगवान् हुनुहुन्छ, एउटै हो।
एउटै हो।
परम सत्य चाहिँ एउटै, सबैको परम सत्य एउटै हो, तर आफ्नो तरिकाले उहाँहरूले गर्नुभएको छ। र अनि अब हिन्दू धर्म पनि अब समाजमा अब विभिन्न हाँगाबिँगा, सनातन धर्ममा पनि विभिन्न हाँगाबिँगा भन्ने छन्।
तर चाहिँ त्यो पनि एउटै हो जहाँसम्म लाग्छ।
अब हिन्दू धर्मको कुरा गरिहाल्नुभयो, अब तपाईँले यो हरे कृष्ण मुभमेन्ट मानिरहँदाखेरि जस्तो अहिले अब हिन्दूहरूको चाड सुरु भयो, पर्वहरू सुरु भयो, दसैँ आउँदैछ, तिज, तिहार, र यो यस्ता चाडपर्वलाई कसरी मनाउनुहुन्छ र कसरी मनाउनुपर्छ भनेर सन्देश दिन्छ यो धर्मले?
धर्मले चाहिँ यसो हुन्छ, अब आफ्नो विभिन्न अब धर्म भन्दा पनि धर्मको चाहिँ अब जुन धर्म भन्दा पनि अब यो जुन चाडपर्वहरू हाम्रो छ नि, जस्तै यो हिन्दू परम्परा अनुसार, हिन्दू अब सनातन हिन्दू धर्म परम्परा अनुसार छ। अब त्यो धर्मले पनि अब दिएका जुन हाम्रो चाडपर्वहरू छन् नि त, विभिन्न पर्वहरू उत्सवहरू छन्, त्यो चाहिँ हामीले एकदम सबै हामीले चाहिँ पालना गर्नुपर्छ र मनाउनुपर्छ। त्यो भनेको केही न केही भगवान्हरूले लीला गर्नुभएको, भगवान्ले चाहिँ एउटा के भन्छ अरे सत्यले चाहिँ असत्यलाई चाहिँ परास्त गरेका दिनहरूदेखि लिएर अब चाहिँ नि भगवान् यहाँ जन्म लिनुभएको, कहिले भगवान्ले यहाँ युद्ध गर्नुभएको, कहिले भगवान्ले विभिन्न किसिमका लीला हुन्छन् भगवान्को। अब विभिन्न विभिन्न किसिमका लीला अनुसार चाहिँ ती चाडपर्वहरू राखिएको होला जस्तो लाग्छ मलाई। तर त्यो पनि हो, फेरि त्यही पनि हो। तर चाडपर्वहरू जुन छन् हाम्रो हिन्दू धर्म सनातन धर्ममा, जस्तै जन्माष्टमी भयो, दसैँ भयो, तिहार भयो, जे जे छ नि यो सबै चाहिँ पालना गर्नुपर्छ। चाहिँ नि त्यो पालना गर्दा चाहिँ हामीले कसरी पालना गर्ने भन्दाखेरि अब शास्त्रमा दिएको निर्देशन अनुसार पालना गर्नु पर्यो। त्यो दिन चाहिँ अब नसापान गर्ने, हजुरको चाहिँ नि अरू रमाइलो गर्ने, अरू अरू गीत, अरू अरू चाहिँ डान्स क्लबहरूमा गएर खर्च गर्ने, तास खेल्ने भनेर गरेर त्यसरी चाडपर्व मनाइन्न। खास शास्त्रले दिएको निर्देशन त्यो छैन। खास चाडपर्व मनाउने चाहिँ निर्देशन कसरी दिएको छ भने त्यो चाडपर्वको दिनमा भगवान्लाई, ईश्वरलाई अब कसरी हुन्छ आफूले अब उहाँको नाम उहाँलाई पुकार्ने हो, त्यो दिन विशेष सम्झिने उहाँलाई, त्यसरी चाहिँ एउटा चाहिँ उत्सवको रूपमा मनाउने हो खास। तर चाहिँ अब यहाँ चाहिँ अहिलेको यो समाजमा देखेअनुसार चाहिँ अलिक अर्कै तरिकाले धर्म मनाइन्छ, के अरे धर्म भन्नाले यो चाडपर्व मनाइन्छ। त्यो चाहिँ अलिकति चाहिँ अब हाम्रो ज्ञानको कमीले गर्दाखेरि हामीले त्यो ज्ञानलाई समाजमा प्रवाह गर्न नसकेको हो कि भनेर
जसरी मनाउनु पर्ने चाडपर्वलाई यो विकृतिको रूपमा मनाउन थाले।
विकृतिको रूपमा चाहिँ
खास धर्मले यो चाडपर्वलाई यसरी विकृतिको रूपमा मनाउनुहुन्न भन्छ। र अलिकति हिन्दू धर्मलाई लाग्ने आरोप अलिकति जातीय छुवाछुत, मानव मानवमा विभेद गर्यो भनेर अलिक बढी आरोप लगाइन्छ।
हो।
तर यो तपाईँले यो अहिले यसरी अभियान्ता भएर हिँडिरहँदाखेरि वास्तविक धर्मले यो जातीय विभेद अहिले पनि देख्छौँ भने हामी नेपालमा अलिक कुना कन्दराहरू देख्छौँ, र त्यो चिजलाई के भनेको छ यहाँको मान्ने धर्मले?
अब जातीय त अब जातीय विभेद त धर्ममा छैन विभेद, मैले भेटेको छैन, मैले सुनेको पनि छैन।
हो।
अब जातीय विभेद त अब चाहिँ अब कुन तरिकाले धर्ममा उल्लेख गरेको छ त्यो मैले भेटाएको पनि छैन। यो सामाजिक यो कुरीतिको रूपमा चाहिँ मैले अब हेर्छु। र खास चाहिँ धर्मले चाहिँ एउटा गुण र यो धर्मशास्त्रले चाहिँ गुण र कर्मको आधारमा चाहिँ एउटा समाजको वर्गीकरण गरेको छ कि। जस्तै मानौँ समाजमा शिक्षा दिने वर्गका मान्छेलाई ब्राह्मण भनेको छ, अथवा चाहे मगर होस्, चाहे बाहुन होस्, चाहे अरू समाजमा अहिले जोडिने जुन दलित होस्, त्यो समाजमा सही धर्मको ज्ञान दिन्छ, समाजमा चाहिँ एउटा अनुशासनको पाठ सिकाउँछ।
दलित समुदायबाट होस्।
त्यो सामाजिक वर्गलाई चाहिँ हजुरको ब्राह्मण भनिन्छ। हजुरको चाहिँ नि क्षेत्रीय भनेको देशको प्रशासन चलाउने, देशको शासन गर्ने, देशलाई शान्ति सुरक्षा हजुरको चाहिँ नि प्रदान गर्ने त्यो वर्गका मानिसहरूलाई हजुरको चाहिँ नि क्षेत्रीय भनिन्छ। अनि व्यापार गर्ने हजुरको चाहिँ एउटा चाहिँ खेतीपाती गर्ने, आय आर्जन गर्ने, अब भनौँ न अब पहिला पहिला त खास एउटा गौ संरक्षण गर्ने, हजुरको गौ प्रोडक्टहरू दुध घिउ बजारमा प्रशस्त एभाइलेबल गराउने, कृषिजन्य पदार्थहरूलाई चाहिँ उत्पादनमूलक क्षेत्रमा चाहिँ विशेष चाहिँ नि क्रान्ति ल्याउने र समाजमा जे जे चिजहरू छन् नि वस्तुहरू आवश्यक छन् त्यसको परिपूर्ति दिने क्या हजुरको चाहिँ त्यस्तोलाई चाहिँ हजुरको वैश्य भन्छ, व्यापारी वर्ग भनौँ न। जुन अहिले हामीले कोहीले हार्डवेयर गरिरहेछ, कोहीले ब्युटी पार्लर गरिरहेछ, कोहीले खाद्यान्न गर्नुभएको छ, कोहीले दुध बेच्नु भएको छ, कोहीले घिउ बेच्नु भएको छ, कोहीले कृषि गर्नुभएको छ, व्यापारी वर्गलाई चाहिँ वैश्य भन्छ। अनि हजुरको श्रमिक वर्ग छ नि, श्रमिक वर्ग भनेको यो वर्गलाई चाहिँ हजुरको चाहिँ श्रमिक वर्ग हजुरको शूद्रमा राखिएको छ। तर गुण र कर्मको आधारमा। यो परम्परागत म बाहुन भएर जन्मेको, म मगर भएर जन्मेको, म दलित भएर जन्मेको भन्ने हिसाबले होइन, तर उसँग भएका गुण र कर्मको आधारमा, गुण र कर्मकै आधारमा चाहिँ त्यो विभाजन गरेको वर्ग विभाजन हो।
कस्तो कर्म गर्छ
फेरि त्यसमा छुवाछुत भन्ने छैन, त्यो वर्गमै ती ती आफ्ना कर्तव्य पुरा गर्ने, हजुरको चाहिँ नि आफ्नो वर्ग अनुसार आफ्नो अनुसार चाहिँ हजुरको चाहिँ नि कार्य गर्ने, कर्म गर्ने, भगवानको चाहिँ यादगार गर्ने, भगवानलाई सम्झिने, भगवानलाई चिन्तन मनन गर्ने, भगवानको चाहिँ नि ईश्वर प्राप्तिको मार्गमा सहयोग गर्ने, ईश्वर प्राप्तिको मार्गमा हिँड्ने भन्ने त केही पनि छैन। छुवाछुत भन्ने त त्यहाँ अब मैले धर्ममा मैले अहिलेसम्म मैले शास्त्रमा अलिअलि अध्ययन गर्दा पनि मैले भेटेको छैन र कोही गुरुहरूको अन्य हाम्रो हरेक कृष्ण भावना मृत सङ्घको चाहिँ गुरुहरूको लगायत अन्य धर्म जुन भनौँ धर्म भन्नाले यो जुन भागवत वाचकहरू हुनुहुन्छ उहाँहरूलाई सुन्दा पनि अब चाहिँ नि त्यस्तो धर्ममा चाहिँ छुवाछुतको अवस्था चाहिँ छैन।
कुनै पनि धर्ममा छैन।
गुण र कर्मको आधारमा चाहिँ यसलाई चाहिँ धर्मले शास्त्रले हेर्छ। त्यो चाहिँ
हामी कार्यक्रमको अन्त्यतिर छौँ। तपाईँ जस्तो युवा अहिले सत्कर्ममा लाग्नु भएको छ, एउटा व्यवसायी पनि हो। कतिपय युवाहरू, यही उमेरका युवाहरू कुलतमा फँसेका छन्, धेरै कुलतमा फसेर हत्या हिंसा गर्नेसम्मको ठाउँमा पुग्न पर्ने अवस्था छ।
हजुर
र त्यस्ता युवाहरूलाई यहाँ पनि यो कर्ममा लागेको युवाको नाताले के सन्देश दिन चाहनुहुन्छ?
यस्तो छ। अब समाजमा त अब जस्तै जुन अहिले जुन हाम्रो ज्ञान छ नि, जुन हाम्रो अहिले स्कुलहरूमा पढाइन्छ शिक्षा, यो शिक्षामा चाहिँ एउटा धर्मको, ईश्वरको, ईश्वरविहीन शिक्षा प्रदान गरियो कि मान्छेलाई, कुरा बुझ्नु नि, ईश्वरविहीन सभ्यता चाहिँ सिकाइयो र अपेक्षा के गरियो भने मेरो छोरो अनुशासित भइयोस्, मेरो छोराले सधैँभरि मलाई हेरियोस्, मेरो छोराछोरी अनुशासित हुन् है, मेरो छोराछोरी शिक्षा चाहिँ हामीले उल्टो दियो। जुन दिनपर्ने शिक्षा स्वाभाविक शिक्षा हामीले दिएनौँ र चाहिँ जुन अपेक्षा गरेको शिक्षा र हजुरको त्यो आनी बानी चाहिँ अर्कै भयो। ईश्वरविहीन सभ्यतामा सभ्यतालाई सृजनशील भएन।
शिक्षा भयो, सृजनशील भएन,
सृजनशील भन्नाले नि एउटा व्यवहारिक पाटो भएन कि।
पाटो भएन,
जस्तै मानौँ म ठुलो भइसकेपछि मैले गर्नुपर्ने कर्तव्य के हो भन्ने किसिमका कुराहरू, अन्य विभिन्न कुराहरू छन् नि हाम्रो घर परिवारमा, समाजमा, राष्ट्रलाई आवश्यक पर्ने कुराहरू छन् नि, त्यो दिएन। एउटा शारीरिक सम्बन्धी एउटा चाहिँ कसरी चाहिँ नि हजुरको चाहिँ यो आफ्नो शरीरलाई मात्रै विकास गर्ने भन्ने तरिकाको मात्रै दियो। अनि प्राकृतिक जन्य कुराहरू, खेतीपाती, गौरक्षा, यसलाई चाहिँ वञ्चित गरियो होइन, त्यो शिक्षा त्यहाँ हालिएन। त्यस कारणले गर्दाखेरि चाहिँ मान्छे एउटा फ्रस्ट्रेसन भएर के आत्तिएर के कोलाहल शिक्षा पनि त्यस्तै छ, अनि फेरि समाजले आफूले खोजेको चाहिँ अर्कै छ। त्यस कारणले गर्दा एउटा कोलाहल सिर्जना भयो। कोलाहल सिर्जना भइसकेपछि मान्छे एउटा चाहिँ आत्तिएर अब कोही कुलतमा फस्ने, हजुरको कोही अब हजुरको चाहिँ नि हत्या हिंसामा लाग्ने, चाहिँ एउटा चाहिँ के अरे समाजमा चाहिँ अशान्ति फैलाउने किसिमका गतिविधि गरिरहने, त्यस्ता खाले सिर्जना भयो।
हत्या हिंसामा लाग्ने,
त्यस कारण त्यो शिक्षाको कमीले, शिक्षाको कमीले हुन्छ, एउटा ईश्वरविहीन शिक्षाको कमीले हुन्छ। शिक्षा भन्नाले पनि अब शिक्षा कुन तरिकाको शिक्षा, शिक्षा मात्र शिक्षा धेरै प्रकारले दिन सकिन्छ, तर ईश्वर सहितको, ईश्वरीय ज्ञान सहितको शिक्षालाई चाहिँ हामीले समाजमा प्रवाह गर्न सक्नु पर्यो। अहिलेका न्यू जेनेरेसनलाई, अब आउने जेनेरेसनलाई र अब हामी जुन यो पिँढी छन्, हजुरका पिँढी थियो त हामी छुट्यौँ, तर दिन सके भए उनीहरूलाई त्यो ठाउँबाट छुटाउन सकिन्छ। र अनि फेरि उनीहरूले यस्तो छ क्या, जुन शिक्षा पाए त्यो शिक्षा अनुसार यिनीहरूले चाहिँ त्यो अनुसारको यहाँ घर समाजमा पाउँदैन, उनीहरूको त्यो महत्त्वाकाङ्क्षा छ। त्यो महत्त्वाकाङ्क्षा जति शिक्षामा 11-12 पढ्दा, 10 क्लास पढ्दा जुन किसिमको महत्त्वाकाङ्क्षा योजना बोकेर एसएलसी दिन्छ, 12 पढ्छ, क्याम्पस पढ्छ र अनि हजुरको चाहिँ नि त्यो अनुसारको यहाँ प्रतिफल पाउँदैन।
त्यो अनुसारको प्रतिफल पाउँदैन।
र त्यो जुन जति एक्सपेक्ट उसले गरेको थियो त्यो अनुसार नपाइसकेपछि मान्छे चाहिँ के हुन्छ त, एउटा चाहिँ डिप्रेसन हुन्छ। डिप्रेसन भइसकेपछि के हुन्छ त, मान्छे कुलतमा फस्छ, हजुरको चाहिँ नि नसापान गर्छ, हजुरको चाहिँ नि हरेक कुरा गतिविधि गर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ विशेष हाम्रा समाजबाटै अब हाम्रो राजनीतिज्ञ नेताजीहरूले, देशको राजनीति गर्ने लिडर नेतृत्व पङ्क्तिका नेताहरूले त्यो कुरालाई विचार गर्नुपर्ने हो, तर त्यो चाहिँ अवस्था देखिन्न।
समाजबाटै सुधार खाँचो छ।
बिस्तारै अब हजुर हामी अब एउटा अभियानको रूपमा यसलाई चाहिँ समाजमा एउटा प्रवाह गर्न सकियो भने त्यसलाई सुधार्न सकिन्छ जस्तो मलाई लाग्छ।
हामी कार्यक्रमको अन्तमा छौँ। अन्तमा हाम्रो गुराँस मिडिया मार्फत यो समाजलाई यहाँले कस्तो सन्देश दिन चाहनुहुन्छ?
अन्त्यमा गुराँस मिडिया हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई, देवदहवासी, नेपालवासी लगायत देश विदेशमा रहनुभएका सम्पूर्ण जनसमुदायहरूलाई हाम्रो यस हिन्दू धर्मावलम्बीको महान चाडको रूपमा लिइने कृष्ण जन्माष्टमीको लागि, कृष्ण जन्माष्टमीमा हजुरहरूको चाहिँ नि उत्तर उत्तर प्रगतिको चाहिँ शुभकामना दिन चाहन्छु। विशेष यस दिनमा हजुरहरूले भगवान् कृष्णको भजन कीर्तन, उहाँको कथा लीलाको श्रवणमा आफ्नो दिन बिताउनु भयो भने हजुरको घर परिवारमा सुख शान्ति र समृद्धिको र भक्तिभाव र भगवान्प्रतिको चाहिँ प्रेमलाई चाहिँ उजागर हुनेछ भन्ने अभिलाषा राख्दै हजुरहरू माझबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद। हरे कृष्ण।